मध्यरात 12 बजे कारागारभित्र भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर बाल मुकुन्द भगवानले चतुर्भुज धारण गरेर दर्शन दिनुभयो माता पितालाई। भोलि बाल मुकुन्द भगवानको साह्रो नकराउनु होला है, हल्ला नगरौँ है, मध्यरातको कुरा छ, कंसले थाहा पायो भने अहिले आउँछ तरबार लिएर, डरमर्दो समय छ, हल्ला नगरौँ। कंस उता सुतिरहेको छ, भगवानले मध्यरात अवतार लिनुभयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदारुधारुदं श्रीवत्सलक्ष्मं गलसौविकौस्तुभं पीताम्बरं सार्धपयोधसौभगाम्। पीताम्बर धारण गर्नुभएको छ, शङ्खचक्र गदा पद्म लगाउनु भएको छ। देवकीले देख्नुभयो, वसुदेवले देख्नुभयो। पहिले वसुदेवले भन्नुभयो, प्रभु वेदोधि भगवान साक्षात् प्रकृति पुरुष प्रकृति पर प्रकृतिभन्दा पर हुनुहुन्छ, हे प्रभु मैले हजुरलाई चिने। देवकीले भन्नुभयो, रूपवि यद्यत् प्राहुर व्यक्तमात्रं ब्रह्म ज्योतिं निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्यं साक्षात् विष्णु अध्यात्मदीप, साक्षात् अध्यात्मदीप भगवान परब्रह्म परमात्मा भगवान विष्णु नै हजुर आउनुहुन्छ, भगवान हुनुहुन्छ। भगवानले भन्नुभयो, म हजुरको छोरो हुँ, भगवान होइन। प्रभु छोरो होइन भगवान हुनुभयो, तर डर लागिराखेको छ, कंसले आएर मार्छ होला। आमा छोराको धेरै वार्ता भएको छ, कंसले आएर मार्छ होला। बुवाले भन्नुभयो, के गर्नु यति सुन्दर बाबु। भगवानले भन्नुभयो, माता पिता यदि मेरो माया लाग्छ भने म आफ्नो सुरक्षा गर्नका लागि आफ्नै गर्भबाट कारागारमा हजुरले जन्म दिनुहुँदैछ भन्ने थाहा पाएर भित्रैबाट नुहाइधुवाइ गरेर कपडा लगाएर आफ्नो व्यवस्था गरेर आएको थिएँ, यहाँ नुहाउन पाउनुहुन्न। अनि कारागारभित्र जन्म हुन्छ वा कंसले थाहा पाइहाल्यो भने आइलाग्नेसँग जाइलाग्नु पऱ्यो भनेर हात हतियार पनि शङ्ख चक्र गदा पद्म लिएर आएको थिएँ। म यो सबै त्याग्छु, मेरो माया लाग्छ र बचाउन चाहनुहुन्छ भने म सानो हुन्छु, यहाँ नजिकै ढाकी छ, यो ढाकीमा मलाई बोक्नु अनि यहाँबाट लिएर जानु गोकुलमा, यशोदाका महलमा कन्या जन्मेकी छ, गएर मलाई उहाँ राख्नु, हजुरले कन्यालाई उठाएर लिएर आउनु, भित्र बस्नु, कंसले भोलि मार्यो भने त्यही कन्यालाई मार्छ, म बच्छु, मेरो माया छ भने पिताजी यति काम गर्दिनँ। भगवान्ले कारागारभित्र चतुर्भुज धारण गरेर अवतार लिएर दर्शन दिएर आफू बच्ने उपाय आफै बताउनु भयो। यसो यसो गर्नु पिताजीले सबै भन्नुभयो। यति भनिसकेपछि पुनः भगवान पुनः बभुव प्राकृत शिशु शङ्खचक्र गदा पद्म त्याग्नुभयो, सानो बालक हुनुभयो। अनि चाहिँ अरू बालक जस्तै सानो बालक हुनुभयो। दैव संयोगले ढकी थियो, ढाकीमा छोराले राख्नुभयो, हातका हतकडी आफै खुले, ढोकाका ताला आफै खुले। मध्यरात चौकीदार सब मस्त निन्द्रामा निधाएका छन्, सब मस्त निन्द्रामा निधाए। यतातिर वसुदेवले ढाकीमा बोकेर छोरालाई लिएर बाहिर निस्किनुभयो। आकाश मार्गबाट सबैले स्वागत गरिरहेका छन्। मन्द मन्द जलधर, मन्द मन्द पानी पनि बर्सिरहेको छ, फुलको वर्षा छ, पानी पनि बर्सिरहेको छ। शेषनागले माथिबाट आएर ढाकेका छन्, स्वागत सबैले गरिरहेका छन्। वसुदेवले ढाकीमा बोकेर बाल मुकुन्दलाई लिएर गोकुलतिर जानुहुँदैछ, मथुराबाट गोकुलतिर जानुहुँदैछ। सबैजना स्वागत गरिरहेका छन् बाल मुकुन्दलाई।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
बाटो छोडिदिनु होला, भगवान कृष्णको झाँकी वरिपरि आउँदैछ घुम्दै।
स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
बोलिए बाल मुकुन्द भगवान को।
जय हो।
यो झाँकीको दर्शन हामीले गऱ्यौँ, यो बाटाको झाँकी हो। वसुदेवले आफ्नो छोरालाई मथुराबाट गोकुल लाँदै गराएको दृश्य हामीले देख्यौँ। गोकुल लानुहुँदै थियो बाटामा, जाँदा जाँदै पानी पर्यो, मन्द मन्द जलाधरा। किन पानी पर्यो? मेघले विचार गरे भगवान भर्खर कारागारमा अवतार लिनुभएको, माता पिताले पानी नै थिएन जेलभित्र, कहाँबाट नुहाइदिनु, नुहाइ धुवाइ नै भएको छैन भएर मानो नुहाएर साफ गरिदिन, नुहाउनका लागि वर्षा भयो माथिबाट, भगवान्लाई नुहाइदिन, नुहाइधुवाइ भएको छैन भर्खर। अनि शेषनागले आएर माथिबाट छाता बनाएछन्। किन? यो मेघलाई त अलिकति पनि दया माया छैन, भर्खर भगवान् आउनुभएको, उहाँलाई पानीले भिजायो भने ज्वरो पो आउँछ त भएर माथिबाट छाता बनाएछन्, पानी पस्नै दिएन शेषनागले। पानी पर्नुको भाव अर्को पनि के छ? पानी किन पर्यो? ब्रजका ब्रजवासीहरू भदौको महिना अपार गर्मी खपिन सक्नु, ब्रजवासी बाटामा सुतेका हुन्थे, रुखका फेदमुनि छहारीमा, घरभित्र बस्न सकिँदैन थियो, सुत्न सकिँदैन थियो। भगवान्ले विचार गर्नुभयो मेरो पिताजीले वसुदेवले मलाई लिएर जानुहुँदैछ, अँध्यारो राति बाटामा देख्नुहुन्न, सबै सुतेका हुन्छन्, कसलाई ठेस लाग्छ लड्नुहुन्छ, अनि मान्छे बिउजिन्छ, अनि पोल लगाइदिन्छ कंसलाई। वसुदेवले भगायो हो, राति भाग्दै थियो भएर पोल लगाइदिन्छ, थाहा हुन्छ। त्यस कारणले पानी पऱ्यो पहिले नि, मन्द मन्द जलाधरा पानी परेपछि ब्रजवासी सुतेका थिए बाटोमा, ए पानी पऱ्यो पानी पऱ्यो, उठ उठ जाउँ भने हतार हतार उठे, ओछ्यान सोछ्यान गुटु मुटु बनाए, घरभित्र गए, ढोका बन्द गरे, सुते, बाटो खाली भयो। वसुदेवले लिएर जानुभयो, यमुनामा पुग्नुभयो। यमुनामा पसेर आदि पुग्नु भएको थियो, यमुनामा आयो, भेल काहीँ नभएको ओर्लेर आयो। यमुनाले विचार गर्नुभयो मेरो स्वामी पो आउनुभएछ, मेरो पतिको स्वामीको चरण छुनु पर्यो भनेर यमुना भेल माथिसम्म आउनुभयो। यमुना माथिसम्म आउनुभएको वसुदेवले बोकेर जानुहुँदै थियो, भित्र पुग्नु भएको थियो। पतिका चरण छुन आउनुभएको, माथिसम्म आउनुभएको वसुदेवका दारीसम्म पुग्नु भएछ। यमुनालाई लाज भयो, अरे पतिका चरण छुन जानु पर्यो भनेको त ससुराका दारी भए ठाउँमा पुगेछु, लाजले भुत्तुकै भएर घट्नुभएछ यमुना। यमुनाको भेल घट्यो, घुँडासम्म मात्रै पानी। फेरि यमुनाले विचार गर्नुभयो, अह भगवानको भक्ति गर्नेवालाले कसैको लाज मानेर भक्ति हुँदैन, ससुरा हुन् कि देशके हुन्, जान्छु जान्छु, चरण नछुई आउँदै आउँदिनँ, लाज मानेर भक्ति हुँदैन। फेरि यमुनाको भेल बढ्दै गयो, बढ्दै आयो, घाँटीसम्म पुग्यो, दारी आदि डुबिसके, डुब्न आँट्नुभयो वसुदेव, आत्तिनु भइसक्यो। यमुना भन्नुहुन्छ प्रभु अलिकति हजुरका चरण झार्दैन, हजुरका चरण छुन्छु, म घटिहाल्छु, पिताजीलाई बाटो छोड्छु। भगवान् हुनुहुन्छ यमुना भर्खर जन्मेर आएको, जाडो भइरहेछ, अहिले छोडिदेऊ न बाटो, भोलि पर्सि ठुलो भएर आउँछु, जति छुन मन लाग्छ छुनु। यमुना भन्नुहुन्छ चरण नछेदा घट्दै घट्दिनँ, जेसकै होस् हजुरका पिताजीलाई। वसुदेव आत्तिसक्नुभयो, हेर्नु न डुब्न आँटिसक्नुभयो। पति र पत्नीको झगडा बिचमा ससुरो पर्नुभयो आपतमा, डर डुब्न आँट्नुभयो पानीमा। वसुदेवले हातको उठाउनुभयो ढाकी बोकेको, म त गएँ गएँ, मलाई त भेलले बगायो बगायो, मेरा छोरालाई कोइल्यो कोइल्यो कोइल्यो। अहिले पनि मथुरा र गोकुल जाने जङ्घारमा कोइलो भन्ने ठाउँको नामै छ। छोरालाई कसैले ल्यायो भन्नुभयो, कोइलो कोइलो, कसले राति को सुन्ने मध्यरात। भगवान्ले विचार गर्नुभयो पिताजीलाई आपत पर्यो, आफ्नो चरण तल झार्नुभयो, यमुनाले चरण छुनुभयो, यमुनाको पानी घट्यो, घटेर घुँडा घुँडासम्म पानी भयो। वसुदेवले लिएर जानुभयो, लगेर गोकुलमा यशोदाको महलमा कन्याको जन्म भएको थियो। कन्यालाई लगे, कन्या भएको ठाउँमा लगेर सुताउनु भयो, छोरालाई कन्यालाई उठाउनु भयो, ढाकीमा राख्नुभयो, लिएर आउनुभयो, कारागारभित्र पस्नुभयो, ढोकामा ताला आफै लागे, हातमा हतकडी लागे, चौकीदार बिउजी, कन्या रोएको आवाज आयो। पहिले चाहिँ भगवान्लाई लाने बेलामा चाहिँ हातको हतकडी खुले, ढोकाका ताला खुले, अहिले चाहिँ आफै लागे आफै खुले, किन होला, किन खुले, किन लागे आफै? भगवान श्रीकृष्ण आउनुभयो, खुले, योगमाया आइन्, बन्द भयो। जब हामी भगवान श्रीकृष्णको भक्ति गर्छौँ, भगवानको भक्ति गऱ्यौँ भने संसारका विषय बन्धनहरू सबै खुल्छन्, केही पनि विषय बन्धनले बाँध्दैन।
तर कृष्ण भक्ति गर्नु पर्यो पहिले। तर भगवानकी मायालाई पक्रियौँ भने हामी मायामा जकरिन्छौँ, बाँधिन्छौँ नि, हात हत्कडी लागे जस्तै, वसुदेवलाई हत्कडी ताला लागे जस्तै हत्कडी लाग्छ हामीलाई, मायाका जालमा बाँधिन्छौँ। जब योग मायालाई पक्रिन्छौँ हामी, भगवानको भक्ति गऱ्यौँ भने हातका हत्कडी आफै खुले, ढोकाका ताला आफै खुले। यतातिर कन्या रोएको आवाज आयो राति नै, आवाज दिए सबैले, महाराज कंस भयो भयो, कंसको उठ्ने बेला भएको छैन। मध्यरात भगवानले अवतार लिनुभएको। यसो गर्दा 4:30 बजेको हुँदो हो। कंसले थाहा पायो भयो भयो भयो, जुरुक्क उठ्यो, तरबार सिरानी मुनिबाट निकालेर ढोकामा गयो भनेको, ढोकातिर गयो भनेको भित्तामा टाउको टटुल्कै फुटेछ, उठ्यो टुटुल्कै उठ्यो, टाउको फुट्यो। आइया कहाँ गएँ, ढोका यता छ यता पो गएछ। पहिले नै झड्कामा टुटुल्को उठ्यो, टाउको ठोक्यो पहिले नै झड्कामा। यतातिर कंसले विचार गर्यो, बाहिर निस्क्यो, हतार हतार टाउको थाम्दै गयो, ताला खोल्यो। देवकीलाई भन्यो, ए देव बच्चा। देवकीले भन्नुभयो, दाजु म 8-8 जना छोराछोरीकी आमा भएँ, तर मेरो काख पुछाउने एउटै पनि छोराछोरी छैन। यो छोरी जन्मिछ आठौँ गर्भ, दाजु छोडिदिनु, यसलाई नमार्नु न नमार्नु नि, मेरी छोरी हजुरसँग दान माग्छु, मेरी छोरी मलाई दान दिनु, भिख दिनु, भिख माग्छु, दान माग्छु। कंसले भन्यो, छोरो होस् या छोरी होस्, आठौँ गर्भ मेरो विशेष काल हो। गयो, यसलाई सार्दै पक्रेर लिएर आयो, थोतेर लिएर आयो, चरण पक्रियो, यसलाई मार्छु, ढुङ्गामा बसाएर मार्छु भनेर लिएर झुन्डाउँदै लिएर आएर ढुङ्गामा मार्नु पर्यो भनेर हातमा लगाएर मार्न तयार थियो। कंसका हातबाट फुत्केर कंसका शिरमा एक लात तिहाएर आकाशमा 8वटा भुजा धारण गरेर अष्टभुजी भगवती भएर जानु भएर भन्नुभयो, हे पापी कंस, तँ मलाई के मार्छस्? तँलाई मार्नेवाला ब्रजमा पैदा भएको छ, तँलाई मारेर छोड्छ। हात जोडेर भन्यो, कहाँ पैदा भएको छ, त्यसको नाम के हो भनिदिनु न। ब्रजमा पैदा भएको छ, जो भए पनि तँलाई मारेरै छाड्छ। अष्टभुजी भगवती जानुभयो, विन्ध्याचल पर्वतमा निवास गर्नुभयो। भोलि अष्टभुजी भगवतीको। यतातिर कंसले आपतकालीन बैठक बसायो, आपतकालीन बैठक बसायो, सबैलाई बोलायो, के गर्नु, मेरो शत्रु जन्मियो अरे, मेरो काल जन्मियो अरे गोकुलमा भर्खर। पुतना कंसकी बहिनी आई, दाजु सजिलो उपाय छ, म सुन्दरीमा एक नम्बरी सुन्दरी हुन जान्दछु, म सुन्दरी चिटिक्क पर्छु, स्तनमा कालकुट जहर लगाउँछु, हजुरको शत्रु भर्खर जन्मेको छ भने म गोकुलमा जान्छु, आजभन्दा 10 दिनभित्र जन्मेका बच्चालाई स्तनपान गराउँछु, विष हुन्छ मरिहाल्छ, तपाईँको शत्रु त्यही भित्र पर्छ, धेरै जन्मेका छैन गोकुलमा, जेसुकै होस्। ए बहिनी छिटो गर त, ढिलो नगर त। दाजु म यस्तै भयङ्कर छु, राम्री हुनु पऱ्यो, अब अनुहार के के घस्नु पऱ्यो, दल्नु पऱ्यो, लाउनु पऱ्यो, धेरै बेर लाग्छ, म जाएँ श्रृङ्गार गर्न, नभन्दै पुतना श्रृङ्गार गर्न गई। राम्री चिटिक्क पर्न भएर गई। अब यो भयङ्कर पुतना चिटिक्क राम्री भएर श्रृङ्गार गर्न श्रृङ्गार कक्षामा भित्र गई। मथुरामा श्रृङ्गार कक्षामा पुतना श्रृङ्गार गर्दैछ। अब यसलाई पर्ख्यौँ भने कतिखेर आउँछ, फेरि हामीलाई ढिलो होला, अझै ढिलो भइरहेको छ, 12:30 बज्न आँटिसक्यो है। नन्द उत्सवका लागि, भगवान्लाई उत्सव मनाउनका लागि हामी एकदम तयार छौँ। अब यसलाई पर्ख्यौँ भने ढिलो होला, कतिखेर आउँछ यसको कथा त्यतिखेरै भनौँला। अब हामी जाउँ गोकुलतिर, नन्द बाबाकामा के भएको छ नन्द घरमा। मथुरामा यो श्रृङ्गार गर्न जाँदै गर, श्रृङ्गार गर्दै गरोस्, कतिखेर निस्किन्छ हेरौँ त, अनि वर्णन गरौँला यसको। गोकुलतिर जाउँ, मथुरा छोडेर गोकुलमा के हुँदैछ? गोकुलमा नन्द बाबा र यशोदा मैयाको उमेर भयो 80 वर्षको, एकै साले हुनुहुँदो रहेछ, 80 वर्षको हुनुभयो। 80 वर्षसम्म छोराछोरी जन्मिएनन् घरमा, न छोरो न छोरी। अब आफ्ना हातले गर्ने कार्य 80 वर्षभन्दा उँभो गर्न सकिएला नसकिएला, अब राम्रो ठुलो कार्य यज्ञ गर्नु पर्यो भनेर 80 वर्षको उमेरमा बाबा र मैयाले ठुलो यज्ञ घरमा गर्नुभयो, ठुलो कार्य यज्ञ गर्नुभयो। अब यज्ञ सकियो, गुरुहरूले टिका लगाइदिनु भयो, प्रसाद लगाइदिनु भयो, आशीर्वाद दिनुभएछ, बाबा ऐश्वर्यवान भव, भाग्यवान भव, आयुष्मान भव, पुत्रवान भव, आशीर्वाद दिनुभयो। नन्द बाबाले भन्नुभयो, ब्राह्मणदेव यो बुढेसकालमा मेरो हँसी किन गर्नुहुन्छ, के भयो? ऐश्वर्यवान भव, आयुष्मान भव भन्नुभयो, भाग्यवान भव भन्नुभयो, ठिक छ, अनि आयुष्मान पुत्रवान भव भनेर आशीर्वाद दिनुहुन्छ। 80 वर्षका बुढाबुढीलाई दिने आशीर्वाद यही हो। 80 वर्षमा छोराछोरी भएनन्, 80 वर्षका बुढाबुढीलाई टिका लगाएर अब छोरो जन्मेछ है गतिलो खालको भनेर आशीर्वाद दिँदा दुनियाँको हाँसी उडाएको होइन यो। 80 वर्षका बुढाबुढीलाई टिका लगाइदिने, छोरो जन्म्यो अहिलेसम्म त भएन, अब हजुरको राम्रो छोरो जन्मेछ है ज्ञानी भएर आशीर्वाद दिँदा दुनियाँको हाँसी किन उडाउनुहुन्छ यो 80 वर्षको उमेरमा? ब्राह्मणहरूले भन्नुभयो, नन्द बाबा हामी ब्राह्मणका मुखबाट अचानक आशीर्वाद निस्किसक्यो, हजुरको उमेर 80 वर्ष होस् कि 100 वर्ष होस्, छोरो जन्मेरै छोड्छ, अब छोरो जन्मेरै छोड्छ। हामी हजुरको पुत्र प्राप्तिका लागि सन्तान गोपाल मन्त्रको मन्त्र जप पनि गर्छौँ। नन्द बाबाले ब्राह्मणहरूले जप गर्छु भनेपछि त हजुरको जप गरिदिन्छु भनेपछि त व्यवस्था गर्नु पर्यो, खाने बस्नेको व्यवस्था गरिदिनु भयो, यमुनाका किनारा ब्राह्मणहरूलाई व्यवस्था गरिदिनु भयो सबै कुरा। तर ब्राह्मणहरू बसेका छन्, सन्तान गोपाल मन्त्रको जप गर्न भएर बसेका छन्, हलुवा लड्डु पेडा जिलेबी इमृति बनाएका छन्।
तातो हलुवा खाएका छन्। अब खाए जतिखेर पनि सानो बनाएका छन्, खाएका छन्, बनाएका छन्, खाएका छन्। अनि खाएको खाइ गरेपछि के को जब गर्न मन लाग्छ? धेरै खाएपछि आलस्य हुन्छ, आई आई निन्द्रा मात्रै लाग्छ, के को जब गर्न मन लाग्छ? जबै गर्न बस्दैन। अब भोको पेटमा बसे पो अलिकति मन लाग्छ भजन गर्न, जप गर्न। टन्न खाएपछि निन्द्रा पो लाग्छ त नि, आनन्द हुन्छ, पेटलाई निन्द्रा लाग्छ भन्दैन त। बसेका छन्, खाएका छन्, टन्न मस्त भएका छन्। अनि हलुवा तातो तातो हलुवा मुखमा लाउँदो रहेछन्, स्याउ स्याउ गर्दै नन्दबाबाको छोरो चाहिँ होसै खाना यत्रो पाइएको छ भन्दा रहेछन्। जब सब छैन। नन्दबाबाले विचार गर्नुभयो, ब्राह्मणले जप गर्छु भनेका छन्, जप गर्दैछन्, खानेकुराको बस्नेको केही व्यवस्था कमी कमजोरी छ कि जाऊ जाऊ हेरेर आओ। सेवकलाई पठाउनु भयो। गएर ग्वालवाले सेवकले हेरे, हेर्छन् त के को जप गर्थे। आएर बाबालाई भने, बाबा बाबा खाने र बस्नेको केही कमी कमजोरी छैन, खाएका छन्, टन्न बसेका छन्, तर जप चाहिँ गरेका छैन है केही पनि। ब्राह्मणहरूले के को जप गर्थे? खाएर बस्छ, खाना पाएपछि काम गर्छन् कहीँ? धेरै खाना पाएपछि काम हुँदैन, खाना पाइरह। अनि के गर्दैछन् त? खाँदैछन्। अनि हलुवा र लड्डु मुखमा लाउँदैछन्, तातो हुँदो रहेछ क्या, पोल्दो रहेछ क्या, र स्याउ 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 गर्छन्। नन्दबाबुको लाला खाइजा, नन्दबाबुको छोरो चाहिँ होसै भन्छन्। जब सब केही गरेका छैन। नन्द बाबाले भन्नुभयो, ब्राह्मणहरू खाएर खुसी भएर बस्नु भएको रहेछ, अनि बिचबिचमा नन्द बाबाको छोरो होस् त भन्दै त हुनुहुँदो रहेछ नि, त्यही हो जप गरेको। छोरो होस् भन्नुहुँदैछ भने त्यही हो जप। बाबा खुसी हुनुहुन्छ। नभन्दै यतातिर राति सुत्नु भएको सपना देख्नुभयो, बिहान उठ्नुभयो, बाबाले मैयालाई भन्नुभयो, मेहेर यहाँ आऊ त। ब्रज भाषा एउटा बडा गजबको भाषा छ। पतिले पत्नीलाई बोलाउनु पर्यो, पत्नीले पतिलाई बोलाउनु पर्यो, एउटै भाषा मेहेर भन्छन्। पतिले पत्नीलाई, पत्नीले पतिलाई पनि मेहेर, एउटै शब्द छ बोलाउने भाषा, नाता मेहेर। मैले आज राति सपना देखेँ। यशोदाले भन्नुभयो, मेहेर के सपना देख्नुभयो? म तिमीलाई मैले देखेको सपना भन्छु, तिमी नढाँटिकन मैले सोधेको कुरा भन्छ कि भन्दैन? न मैले सोधेको कुरा नढाँटी भन है त, म सपना भन्छु। के कुरा भन्नु न, के देख्नुभयो सपना? आज मैले राति सपना देखेको। कस्तो सपना देखेँ भने नि, तिम्रा काखमा बच्चो सानो सूर्यको समान तेज भएको मुस्कुराइरहेको कति राम्रो टुपुक्क परेको बच्चा तिमीले काखमा बोके कि हाम्रो छोरो हो भन्दा रहेछौँ हामी। काखमा बच्चेकै मुस्कुराउँछ, अनि त्यो बच्चो म बोक्छु, मेरा काखमा बोक्छु, झन् मुस्कुराउँछ। तिमी घरि तान्छौ घरि म तान्छु, यति मुस्कुराउँछ, यति राम्रो बच्चा छ। हामी त त्यो बच्चालाई हेरेको हेरै न भोक लाग्छ न प्यास लाग्छ न निन्द्रा लाग्छ, हेरेको हेरै हामी त सबै अगायौँ बच्चालाई हेर्न साथ, यति खुसी यति खुसी। सपना देखेको मैले आज राति। होइन ब्राह्मणले दिएको आशीर्वाद पुग्छ कि क्या हो? यसो त तिमी नढाँटी भन त, तिम्रो पेटमा यसो केही हल्लिए जस्तो गर्छ कि गर्दैन? पेट भारी जस्तो छ कि छैन? नढाँटी भन है मलाई, साँच्चै कुरा भन है। यशोदा मैयाले भन्नुभयो, होइन बाबा बाबा होइन, यो बुढेसकालमा 80 वर्षको उमेरमा कहिले नभए जस्तो यो पेटमा के आएर बसे जस्तो पो गर्छ है 80 वर्षको उमेरमा, आजसम्म थाहा नपाएको गल्ल्याङ्गुल्लु गल्ल्याङ्गुल्लु गर्छ, यताउता कहिले केही हल्लिए जस्तो पनि गर्छ बाबा। सपना मैले पनि त्यस्तै देखेँ, ब्राह्मणले पनि आशीर्वाद दिनुभयो, साँच्चै हुन्छ कि क्या हो बाबा? हुन्छ नि जस्तो छ, के हो थाहा छैन। बाबाले हतार हतार जानुभएछ, हो कुरा ठिक, ब्राह्मणले दिएको आशीर्वाद पुग्ने भयो। जानुभयो आफ्नी बहिनी सुनन्दाको घर, निकै टाढा थियो, सुनन्दाकामा जानुभयो। सुनन्दालाई गएर भन्नुभयो, सुनन्दा सुनन्दा बहिनी, के भयो दाजु? होइन जहिले तैँले तेरो घर मात्रै बितो घर मात्रै बितो भएर भन्छस्, कहिले काहीँ माइतमा आउने फुर्सद पाउँदैनछ कि तैँले? तेरो माइती बढ्ने छाँट पो देखिएको छ अहिले, तेरी 80 वर्षकी उमेरकी भाउजूको भारी जिउ भइरहेछ, के हो के हो कहिले के हुन्छ, हल्का जिउ हुनुहुन्जेल आइज आइज रेखदेख गर्न आइज न भाउजूलाई, कोही छैन दुईजना बुढाबुढीभन्दा अरू कोही छैन, आइज न रेखदेख गर्न, कति बितो मात्रै भन्छस्। सुनन्दाले भन्नुभयो, मेरो घर बितो बितो त भन्थेँ, तर भदा आउनेवाला छ, माइती बढ्नेवाला छ भने मेरो घर बितै राखोस्, म जान्छु बुढी भागी भाउजूलाई रेखदेख गर्न। नभन्दै सुनन्दा आउनुभयो भाउजूलाई रेखदेख गर्नका लागि नन्द बाबाका घरमा। समय हुँदै गयो, भाद्र महिना कृष्ण पक्ष अष्टमी। नन्द बाबालाई त्यो अष्टमीको दिनदेखि नै केही न केही मनमा शङ्का, आज छोरो जन्मिन्छ होला, काम गर्न कहीँ जान्न, छोरो हेर्छु अनि मात्रै जान्छु, कहीँ जान्न। बस्नुभयो दिनभरि पटल बाँधेर बस्नुभयो, अँ जन्मिएन, छैन सोच। रात पर्यो, 7 बजे सुत्ने नन्द बाबा 8 बज्यो जन्मिँदैन, 9 बज्यो जन्मिँदैन, 7 बजे सुत्ने निन्द्रा लागेर झप झप आँखा ताली लाग्छन्। नन्द बाबाले सुनन्दालाई बहिनीलाई भन्नुभयो, बहिनी भाद्र महिना कृष्ण पक्षको अष्टमीको राति 9 बजे मलाई निन्द्राले झ्याप झ्याप बनायो, छोरो जन्मियो भने तैँले भन खबर गर, म सुत्छु है, सकिनँ बस्न। दाजु जानु जानु सुत्नु सुत्नुमा भनिहाल्छ नि, छँदैछ नि भाउजूको रेखदेख गरेर म नसुत्ने त हुन्छ दाजु, म सुत्दिनँ। नभन्दै सुनन्दा बस्नुभयो। 10 बज्यो केही छैन, 10:30 बज्यो केही छैन, 11 बज्यो केही छैन, तर सुनन्दालाई खपिन सक्न निन्द्रा लाग्यो। यस्तो निन्द्रा लाग्यो झ्याप झ्याप। सुनन्दाले भाउजूलाई भन्नुभयो, भाउजू म निन्द्राले मर्न आँटेँ, एकछिन म सुत्छु, अप्ठ्यारो भयो भने मलाई उभ्याइदिनु ल। सुत्नु सुत्नु नन्दा सुत्नु भन्छ।
11 बजे सुत्नुभयो, 11:30 बज्यो, सुर्ता छैन, 11:45 पनि बज्यो। यशोदा मैयालाई झ्याप झ्याप यस्तो निन्द्रा लाग्यो, यशोदा मैया निन्द्राले झ्याप झ्याप हुनुभयो। यशोदा मैया खपि नसक्नु निन्द्रा लाग्यो। सुनन्दलाई हतार हतार बोलाउनु भयो, ए नन्द नन्द उठ्नु। सुनन्द आत्तिएर उठ्यो, भाउजू के अप्ठ्यारो भयो के? अप्ठ्यारो होइन नन्द, मलाई त निन्द्राले कस्तो झ्याप झ्याप बनायो, यसो गरौँ न, म एकछिन सुत्छु, पालो गरौँ, म एकछिन सुत्छु, हजुर बस्नु, मलाई अप्ठ्यारो पऱ्यो भने बिउजाइदिनु है, मलाई सुत्नु पऱ्यो एकछिन। ल कति सजिलो, मलाई अप्ठ्यारो पऱ्यो भने बिउजाइदिनु है, सुत्नु पऱ्यो, निन्द्राले मर्न आँटे। बाबुजीले नन्दलाई भन्नुभयो, नन्द के गर्नु, मर्न आँट्यो दुइटै, निन्द्रा लागेको छ, दुइटैजना सँगै सँगै सुतौँ, अप्ठ्यारो पऱ्यो भने बिउजाउला, अब के गर्नु, उपायहरू केही छैन, सुतौँ ल। नभन्दै नन्द बाबुजी सँगै सुत्नुभयो। त्यही बेलामा सुत्नुभयो, 12 पनि बज्यो। भगवान की मायाको काम हो सबैलाई भुलाउने बिर्स्याइदिने। भगवान की माया, योग माया आउनु हुँदैछ, त्यस कारणले सबै मस्त निन्द्रामा छन्, कसैलाई थाहा भएन योग मायाको अवतार जन्म भयो, योग मायाको जन्म भयो, कन्याको जन्म भयो, थाहा भएन यशोदा मैयालाई, बच्चा दिन जन्म दिने आमालाई। वसुदेव आउनुभयो, छोरो राख्नुभयो, छोरी लानुभयो, साटासाट गर्नुभयो। तर आमालाई, जन्म दिने आमाले मैले छोरो जन्माएँ कि छोरी जन्माएँ थाहा नै भएन, साटेर लाँदा पनि थाहा भएन, साटेर लानुभयो, मस्त निन्द्रामा हुनुहुन्छ। वसुदेवले लगिसकेपछि मात्रै लगभग यतिखेर 4 4:30 बजेको हुँदो हो, 4:30 5 बजेको हुँदो हो, मध्यराति अवतार लिनुभएको वसुदेवले त्यत्र बाटो आउनु, त्यो भेलमाथि पर्खिनु आउनु गरेर साटेर लाँदा 4 4:30 बजे 5 बजेको हुँदो हो। सुनन्दा बिउदिनु भएछ पहिले। सुनन्दा बिउजेर हेर्नुहुन्छ त अगाडि त यति राम्रो जगजग जगजग परेको भदा भाउजू निदाइराख्नु भएको छ। सुनन्दाले विचार गर्नुभयो यो खुसीको खबर भाउजूले थाहा पाउनु भएको छैन, पहिले दाजुलाई सुनाउनु पर्यो, भाउजू निदाइराख्नुपर्छ। सुनन्दाले विचार गर्नुभयो। उतातिर नन्द बाबा चाहिँ राति त्यत्रो बेरसम्म बसेको, बिहान राति 3:30 बजे, सधैँ 3:30 3:30 बजे उठ्नुहुन्थ्यो। 3:30 बजे उठेर बा जन्मियो कि भनेर आएर हेर्न आउने, दैवले हेर्नु त्यता नपठाएको, ल्याउने साढे सात गर्ने काम हुँदैछ, दैवले नपठाएको नन्द बाबालाई। बाबा चाहिँ 3:30 बजे जानु नुहाउनु भएछ र नुहाइधुवाइ गरेर जप गर्छु अनि गएर हेर्छु जन्मियो जन्मेन भएर आएर नुहाइधुवाइ गर्नुभयो, झस्केलाबाट निस्केर अनि नुहाएर भित्र आएर जप गरिराख्नु भएको रहेछ नन्द बाबा चाहिँ। जप गरी माला घुमाइराख्नु भएको छ, जप गरिराख्नु भएको छ। अनि मन्त्र के जप्नु, के मन्त्र जप्नु भएको छ? नन्द बाबाको मन्त्र अरू केही पनि छैन, यही मन्त्र छ। नन्द बाबा मन्त्र जपिराख्नु भएको छ, अभितो भयो नाइ, अभितो भयो नाइ, अहिले त जन्मेकै छैन, अहिले त जन्मेकै छैन, मन्त्रै अरू केही पनि छैन, कहिले छोरो जन्मिन्छ, अभितो भयो नाइ, अभितो भयो नाइ, माला घुमाइराख्नु भएको। सुनन्दाले थाहा पाउनुभयो दाजुलाई पहिले खबर गर्नु पर्यो, भाउजू निदाइराख्नु भएको छ। उठ्नुभयो, यति खुसी यति खुसी भयो, गएर दाजुलाई बोलाउनु पर्यो भएर सुनन्दा जानुभयो र कराउन थाल्नुभयो दाजुलाई, ए दाजु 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 भएर बोलाउन खोज्नु भएको, यति खुसी यति खुसी भयो, त्यो खुसी उत्कण्ठा घाँटीमा आएर अड्केछ, स्वा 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 गर्छ, बोली नै आउँदैन। धेरै खुसियाली भयो भने बोली अवरुद्ध, घाँटी अवरुद्ध हुन्छ, बोली बन्द भयो, आउँदैन, खुसीले गर्दा बोली बन्द भयो, घाँटी रोकियो, दाजु दाजु भन्नुहुन्छ, स्वा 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 गर्छ, बोली नै आउँदैन, आत्तिनु भयो। यताउता हेर्नुभयो, रोटी बेल्ने बेल्ना रहेछ, त्यो बेल्नाले थाललाई ठटाउन थाल्नुभयो। नन्द बाबाले सुन्नुभयो थाल ठटाएको आवाज, रुखरिँदै नन्द बाबा आउनुभयो, के भयो के भयो, के हुन्थ्यो दाजु, हजुरको छोरो भयो, छोरो भयो, छोरो भयो भन्ने सुन्नुभयो नन्द बाबा आत्तिँदै आत्तिँदै गुरुकामा पुग्नुभएछ, कुदै कुदै शाण्डिल्य गुरुकामा, गुरुकामा सान्डिल्यकोमा जानुभयो, उज्यालो भएको छैन, 5 बजेको छैन, शाण्डिल्य गुरुकामा जानुभयो। शाण्डिल्य गुरु त भित्र जप गर्नुहुँदै थियो, ढोका बन्द गरेको थियो, जानुभयो नन्द बाबाले गएर ढोका ड्याक ड्याक ढक ढ्याक गर्नु थाल्नुभयो। होइन यो उज्यालो भएको छैन, को ढोका ढ्याक ढ्याक गर्ने, को ढोका ढ्याक ढ्याक गर्ने? नन्द बाबाले भन्नुभयो म हुँ, म हुँ गुरु, ढोका खोल्नु न, ढोका खोल्नु नभन्दै गुरु आउनुभयो, गुरुले आएर ढोका खोल्नुभयो। हेर्दा नन्द बाबा उभिराख्नु भएको छ। नन्द बाबा उज्यालो भएको छैन किन हजुर? गुरुजी गुरुजी 80 वर्षको उमेरमा घरमा छोरो जन्मियो, के गर्ने गर्ने अलमल्ल परे, म त हिँड्न सिकाउन न, सानै उमेरमै जन्मेको भए पो के गर्ने भन्ने थाहा हुन्छ, बुढेसकालमा जन्मियो के गर्ने गर्ने अलमल्ल गुरु सिकाउन हिँड्न ल हिँड। त्यसो भए लिएर आउनुभयो, ल नुहाएर आऊ, यमुनामा स्नान गरेर, पहिले स्नान गरेर पिताम्बर लगाएर आऊ। गुरु मैले त 3:30 बजे नुहाइसकेको थिएँ, जब गर्दै थिएँ थाहा पाएँ नुहाइसकेको अघि। त्यो स्नान नित्य स्नानमा गनियो, पुत्र जन्मको उपलक्ष्यमा फेरि अर्को स्नान गर्नुपर्छ। नित्य स्नानले हुँदैन, छोरो जन्मिएको स्नान फेरि गर्नुपर्छ, फेरि स्नान गरेर लगाउनु भयो, नुहाएर पिताम्बर लगाएर आउनुभयो। गुरुजीले भन्नुभयो नन्द बाबा के गर्ने इच्छा छ हजुरलाई? गुरुजी गुरुजी मलाई त यस्तो इच्छा छ, घरमा यो छोरो जन्मियो, मेरो छोरो होइन जीवनको आनन्द जन्मियो, मसँग सम्पत्तिको कमी छैन, म यति खुसी भएको छु, यति खुसी भएको छु, भएको सम्पत्ति सबैलाई बाँडिदिउँ, छोरो मात्रै घरमा राखौँ, सबैलाई सम्पत्ति बाँडेर पठाउँ, सबैलाई खुसी बनाएर पठाउँ जस्तो लागिरहेछ, उम्लेर आइरहेछ, मन माथिसम्म आइरहेछ, भएको सबै बाँडिदिउँ। गुरुजीले भन्नुभयो जबसम्म बच्चाको नाला छेदन हुँदैन तबसम्म सुतक लाग्दैन। नाला छेदन नगरी जे गर्न मन छ गर, मलाई दान गर्न मन छ, जसलाई जे जे चाहिन्छ त्यही त्यही दिन मन छ। नभन्दै नन्द बाबाका घरमा छोरो भयो अरे, आनन्द भयो अरे, नन्द बाबाले जे मागो त्यही दिनुहुन्छ भन्ने कुरा थाहा पाएछन्। थाहा पाएपछि त भिड लागेर आए, सुत मागध बन्दी नाम, सुतजन आए, मागधजन आए, बन्दीजन आए, भिड लागेर पो आए, वरिपरि घेरे। बाबाकामा सबभन्दा पहिले बन्दी आएछन्। बाबाकामा एउटा बन्दी आएछ। बन्दीले भन्यो, बाबा हजुरकामा छोरो भयो अरे, आनन्द भयो अरे, जे माग्यो हजुरले त्यही दिनुहुन्छ अरे भनेर म त आएको बाबा। बाबाले भन्नुभयो ठिकै छ, आउन त आएछौ, केही न केही सुनाऊ न, रमाइलो गरेर दिन्छु, लिएर जाँदा पनि रमाइलो हुन्छ, केही सुनाऊ न के तिमीले जानेको। बन्दीले भन्यो, बाबा म के जान्दछु र बन्दी हुँ, केही पनि जान्दिनँ, पढे लेखेको छैन, त्यही पनि मान्छेले केही न केही, सबैले केही न केही जानेको हुन्छ, आफूले जानेको सुनाऊ न, भइहाल्यो, रमाइलो त हो नि। बन्दीले भन्यो बाबालाई, हिन्दीमा, हामी हिन्दी बुझ्छौँ अलिअलि। बन्दीले बाबालाई भन्यो, बाबा बाबा मै हुँ तुम्हारो बन्दी, पहिर्यौँ बगलबन्दी, खाऊँ सकलकन्दी, मृगै मेरी गन्दी, दादी मेरी अन्धी, भैया बहु धन्दी, चाहूँ सोना चन्दी, मिठाई कलाई बन्दी भन्यो बन्दीले। बाबा बडा खुसी हुनुभयो, ओहो कति राम्रो कुरा सुना। उसले के भन्यो, बाबा मै हुँ तुम्हारो बन्दी, म बन्दी हुँ, पहिर्यौँ बगलबन्दी, लगाउँछु बगलबन्दी भनेको बगलमा बाँध्नेलाई बगलबन्दी, दौरालाई बगलबन्दी भन्छन् हिन्दीमा। बन्दी मै हुँ तुम्हारो बन्दी, पहिर्यौँ बगलबन्दी, मृगै मेरी गन्दी, एउटा बगलबन्दी छ भने गन्दी भनेको मैलो भयो, मृगै मेरी गन्दी। किन? खाउँ सकल कन्दी, सुठुनी खान्छु, सुठुनीको चोप लागेको जाँदै जाँदो रहन्छ, कति कालो कति लागेको, जाँदै जाँदो रहन्छ, त्यही भएर मैलो दाग लाग्यो। खाउँ सकल कन्दी मेरी मेरी गन्दी, धोइदिने कोही छैन। दादी मेरी अन्धी, हजुरआमा हुनुहुन्छ त्यही पनि अन्धी आँखै देख्नुहुन्न, कसले धोइदिने? दाजु भाउजू छैन, दाजु भाउजू छन् तर भैया बहु धन्दी, दाजु भाउजूको धन्दै अलग छ, मलाई हेर्दै हेर्दै हेर्दा छैन। चाहँ सोना चाँदी सुन चाँदी दिनुहुन्थ्यो कि मिठाई कलाई भन्दी मुख मिठो बनाइदिनुहुन्थ्यो कि भनेर आएको। ओहो बडा खुसी हुनुभयो नन्द बाबा, लैजा जे चाहियो। बन्दीले लिएर जाने साथ सुतजनहरू आएछन्। फेरि एउटा सुतजन आएर भन्यो, बाबा नन्दघर आनन्द भयो, ब्रजराज है याचना आयो, अपने अपने मद कयो, म यो सब परिवार पठायो। बाबा नन्द बाबाका घरमा आनन्द भयो भन्ने मैले खबर सुने, अनि नन्द बाबाले जे मागो त्यही दिनुहुन्छ भनेर माग्न भएर आउँदै थिएँ, सबै परिवारले मलाई यो ल्याइदिए, यो ल्याइदिए, यो ल्याइदिए भनेर मागेका छन्, सबैको माग्न म एक्लै आएको प्रतिनिधि भएर। नन्द बाबाले भन्नुभयो, कसले के के मागेका छन् भन्न त, म दिन्छु। के भन्छ सुतजना आएर भन्छ नन्द बाबालाई, बाबा मेरो तात कयो नन्द से जाके आशिष दिजो, 200 भैँस दुध मन मन के मेरे काजे ले आइयो। मेरो बुवाले भन्नुभयो पहिले गएर नन्द बाबालाई आशीर्वाद दिए, अनि आशीर्वाद दिइसकेपछि मेरा लागि 200 वटा भैँसी मागेर लिएर आइदिए है भन्नुभएको छ। बुवालाई 200 वटा भैँसी चाहियो अरे। ती भैँसी कस्ता? बकेर्ना थारा दुध नदिने होइनन् नि, कस्ता? 200 भैँस दुध मन मन के, कम्तीमा पनि एउटा भैँसीले 1 मन दुध दियोस्, त्योभन्दा कम दुध दिने भैँसी काम छैन। 200 भैँस दुध मन मन के मेरे काजे ल्याइयो। अनि बुवाले मेरा लागि भैँसी ल्याइदिए भन्नुहुँदै थियो कि त्यतिखेर बुवाको जेठो दाइ आइपुगिहाल्नु भएको छ, मेरो ठुलो बुवा नि पछाडि पछाडि आइपुगिहाल्नु भएको छ, थाहा पाउनु भएको छ कताबाट, ए बाबु तँ जाँदैछस्? अँ। त्यतिखेर ठुलो बुवाले भन्नुभयो, के भन्नुभयो? ता पाछे आछे तिनके जेठे भैया, बुवाको जेठो दाइ, ता पाछे आछे तिनके जेठे भैया, तिनके काजे दिजियो नन्दज्यू सुभग 700 गैया। ठुलो बुवालाई 700 वटा गाई चाहिए अरे, मलाई 700 वटा गाई मागेर ल्याएर आइज भन्नुभएको छ। ती गाई सबै गुणी गाई अरे, दुध दिने दुधालु अरे, थारा गाई होइन अरे, फेरि सबै दुध दिने दुधालु गाई अरे, 700 वटा छन्। अनि अरू कसले के मागो? मेरो एउटा छोरो कान्छो छोरो साह्रै चञ्चले छ बाबा, त्यो कान्छो छोरो चञ्चलेले मलाई भनेको हो, मेरो छोटो ससुत ताइसौँ ताईको साथी, तिनके काजे दिजियो नन्दज्यू मत मतान्त के हाथी। मेरो सानो छोरो छ चञ्चले छ, ठुला बडाका छोरासँग सङ्गत छ, फलानुको छोरो हात्तीमा हिँड्छ, मलाई हात्ती चाहियो हात्ती चाहियो भन्छ, म गरिब छु कहाँबाट हात्ती ल्याउनु बाबा, सानो छोराका लागि हात्ती चाहियो, हात्ती दिनु पर्यो। बाबाले भन्नुभयो साना छोरो भनेपछि ठुलो पनि त छोरो होला नि, ठुलो नभई सानो हुँदैन। अब पहिले ठुलालाई माग्नु पर्ने, सानालाई माग्यो, ठुलालाई केही चाहिएको छैन। ओहो सानोकै ज्यादा माया हुँदो रहेछ, अलिक चञ्चले पनि छ, त्यही भएर होला सानोको ज्यादा माया, ठुलोलाई पनि चाहिएको छ, ठुलालाई पनि माग्न आएको। के चाहियो? ठुलो छोरालाई त यसपालि बढेको छ कि जोडी बाँधिदिउँ कि जस्तो पो लागिरहेछ यसैपालि। त्यसै कारणले बाबा मेरो बडो सुत लाहु चाहको जोडा, तिनके काजे दिज्यो नन्दज्यू 10,000 राशि घोडा। ठुला छोराका लागि बिहे गर्नुपर्ने, जन्ती लानुपर्ने, ती जन्तीलाई कसरी हिँडाएर लानु? 10,000वटा घोडा दिनु हो भने जन्तीलाई चढ्न पुग्छ। ठुला छोरालाई 10,000वटा घोडा। अरू कसैले मागेका छन् कि यति हो भन्नुभयो बाबाले? होइन, मैले आमाले भनेको त झन्डै पो बिर्सेछु। मेरी आमाले महतारी माताले भन्नुभएको छ। के भनिन् माताले? तब बोली मेरी महतारी दधिधर आगे सिनबोटा मेरी सिख, ऐसो दान माग्यो नन्द से और न मागे भीख। मेरी महतारी आमाले भन्नुभयो, बाबु तँ नन्द बाबा कहाँ गएर यस्तो चिज माग, यस्तो चिज माग, अरूसँग फेरि हात फैलाउन नपरोस्, बाचुन्जेल पुग्ने चिज मागेर लिएर आइज है, जे आए पनि भन्नुभएको छ आमाले। के हो थाहा भएन मलाई, अरूसँग माग्नु नपरोस् अरे, सधैँभरिलाई पुग्ने दिनु अरे। यति हो कि अरू पनि छ मागेको? मागेको त यति नै हो कि, तर मेरी घरवाली कति बाठी भने घरवालीको कुरा बाँकी नै छ नि। मेरी घरवाली साह्रै बाठी, म आउँदै थिएँ बाटामा घरवाली उताबाट आउँदै रहेछिन् काम गरेर। घरवालीले के भनिन्? मलाई घरवालीले देखिन् र भनिन्, तब बोली मेरी घरवाली नेक निके निके पैयो, थोडो मिलो बहुत कर मन राखो, प्रीति रखकर घर आइयो। मेरी घरवालीले भनिन्, हजुर कहाँ हिँड्नु भएको? आत्तिएर कुद्दै हिँड्दै थिएँ, नन्द बाबा कहाँ जे मागो त्यही दिनुहुन्छ अरे, लिन हिँडेको। घरवालीले भनिन्, यसरी हाँग्राले पाङ्रा लिन हिँडे जस्तो गरेर आत्तिएर नहिँड्नु होला, भुइँ हेरेर बाटो हेरेर बिस्तारो हिँड्नुहोस्, नआत्तिनुहोस्, एउटा भड्खारो भर्नु होला, हातखुट्टा भाँचिला नि, के के न पाउँछ भनेर नजानुहोस्। अनि यत्रो चिज तपाईँले माग्नुहुन्छ, अनि नन्दबाबाले यत्रो चिज दिन सक्दिनँ भनेर अलिक थोरै दिनुभयो भने, थोरै दियो भने निसिङ्ग परेर रिसाले नआउनु नि फेरि। थोरै दिनुभयो तपाईँले यत्रो माग्दा पनि थोरै दिनुभयो भने पनि पुर्याउनु पर्छ भनेर थोरै दिनुभयो भने पनि थोडो मिलो बहुत कर मन राखो, धेरै दिनुभयो भनेर सोचेर प्रीति राखेर घर आइयो, प्रेम राखेर घर आउनु है खुसी भएर नि, नरिसाइकन। घरवाली साह्रै बाठी रहेछिन्। नन्द बाबा हाँस्नु भएछ, यह सुन हसे नन्द दाढीके तुमने अल्प मनोरथ किन्नो, जो कयो सुनो ताउसे दुनो दुनो लिन्नो, डबल डबल लैजाऊ भने भन्दा डबल डबल दिनुभयो। शुद्धोदनले आए, मागधजन बन्दीजन सबैले आए, भएका लिए गए, सबै भिडभाड लिएर गएका छन्, आएका छन्। यतातिर नन्द बाबाका घरमा आउने जानेको भिड भइछ। बाबाले दिँदै जानुभयो, दिँदै जानुभयो, हातले दिन नभ्याएर गोठ गाईका गोठ खुल्ला छोडिदिनु भयो, जसलाई जति मन लाग्छ त्यति लिएर जाओ, जति मन लाग्छ त्यति लिएर गए। यतातिर गुरुजीलाई भन्नुभयो, गुरुजी गुरुजी के हो के हो, मलाई त यो चित्तै बुझेन, जति दिए पनि लानेवाला भो भन्न थालिसके, दिनेवाला अगाएकै छैन म, भयो भयो पुग्यो भन्छन्, मलाई दिने मन भरिएकै छैन, अझै दिन मन छ, सुमेरु पर्वत दान गर्न मन छ, मलाई के गर्नु मेरो नाममा छैन, सातवटा तिलका पर्वत बनाऊ, मणि राख, दान गर्यो भने सुमेरु पर्वत दान गरेको फल हुन्छ, त्यो पनि गर्नुभयो। नन्द बाबाले भन्नुभयो यत्रो गरेँ कि तर अझै मन के भयो के भयो, ए यहाँ मन के भयो भनेको त रमाइलो नभएर पो भएको रहेछ त, रमाइलो भएन, किन भएन? ए शुद्धोदन मागधजन र को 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 आए, आउँछन् जान्छन्, कुरा केही रमाइलो गर्दैनन्, यो त रमाइलो गर्न त गोपिनी नबोलाई रमाइलो नहुने रहेछ, गोपीलाई खबर गर्नु पर्छ, थाहा छैन क्या खबर जग्गा गोपीहरूलाई, गोपीहरूलाई खबर गरे पो गोपीहरू आउँथे, रमाइलो हुन्थ्यो, नाच्थे गाउँथे अनि रमाइलो हुन्थ्यो, त्यही भएर रमाइलो नभएको होला, गोपिनीहरूलाई खबर गरौँ। नभन्दै नन्द बाबाले गोपीलाई खबर गर्नुभयो। ब्रजका गोपाङ्गनाहरूलाई थाहा भयो नन्द बाबाका घरमा आनन्दको जन्म भयो अरे। अब त नन्द बाबाले जे मागो त्यही सबैलाई दिनुभयो अरे, लिएर आएका छन् अरे सबैले, हामी पनि बधाई लिन जानुपर्छ। ती गोपिनीहरूले, ब्रजका गोपिनीहरूले विचार गरे, भगवानको जन्म उत्सवमा जाने हो, लुम्रे झुम्रे भएर जाने होइन, सोह्र श्रृङ्गार गरेर सुन्दरी भएर जाने हो, त्यत्तिकै जाने होइन, राम्रा भएर जाने भगवानका अगाडि। गोपिनीले नभन्दै लहङ्गा, अहिले पनि ब्रजमा चलन छ लहङ्गा लगाउने, माथिदेखि तलसम्म एउटै हुन्छ, मजै मजा भएको एउटै लहङ्गा लगाए। जब गोपीले लहङ्गा लगाए माथिदेखि तलसम्म एउटै, शिरमा फुल लगाए, गुच्छा लगाए, नाकमा नथ लगाए, बुलकी लगाए, कानमा कर्णफुल लगाए, निधारमा सिन्दुर लगाए, चन्दन लगाए, मुखमा जायफुल कपुर र केशर कत्था लगाएको पान बनाएर मुखमा पान लगाए। कत्था लगाएको पान मुखमा लगाएर चबायो भने ओठ रातो हुन्छ भनेर, त्यतिखेर लिपस्टिक बनेको थिएन अनि मुख राम्रो बनाउन, र ओठ रातो भयो, पान खाए। नभन्दै गोपीले मुखको श्रृङ्गार गरे। अनि गोपिनीहरूले गरगहना यति गहना लगाए, सुखदै भन्नुहुन्छ नाना प्रकारका गहनाले झरिझट्टै भए, कपडा देखिँदै थियो, शरीर देखिँदै थियो, गहना पूर्ण रूपमा गहनै मात्रै थिए। गहना लगाउनेवाला जान्नुहुन्छ के के नाम हुन्छ, घाँटीमा लगाउने कण्ठा, कण्ठहार, दुमनिहार, तिमनिहार, पद्मनिहार, गुलुबन्दा, एकलरी, दुलरी, तिलरी, सप्तरी, जयमाल, चमली, पुनर्माल, मोहनमाल टन्नै अगाडि पुरै ढाक्ने गरी गहना लगाए। हातमा लगाउने कङ्कनी, चुरी, छन्ना, मठिया, बराइसन, बाजुबन्दा यहाँदेखि यहाँसम्म लगाए, पुरै गला भरियो, हात भरियो। यहाँ लगाए, बजारीसन लगाए, बाजुबन्दा लगाए, यो पनि भरियो, यो पनि भरियो, घाँटी गला पनि भरियो। कम्मरमा लगाउने करधनी लगाए, बाजनी लगाए, गहनाले धेरै जुट्ट माथि भए। अब गोडामा लगाउने श्रृङ्गारका गहना जे जे पनि हुन्छन् गोडामा, जस्तै पाइजे, पाएर, लमजोड, कडे, छडे, साँकर, तोडा, पगमान, नैया, एणी, चोप, चुटिया, बिचिया, छमछम जे पनि हुन्छ। चरणमा लगाउने, गोडामा लगाउने श्रृङ्गारका गहनाले धेरै जुट्टै भए गोपिनी गरगहना लगाएका छन्, धेरै झुट्टै भएका छन्। माथिदेखि तलसम्म गहनै मात्रै छन् धेरै झुट्ट भएका गोपिनी। जसरी गरगहना लगाएर श्रृङ्गार गरी मुहारको, त्यसै गरी किस्तीमा सामान सजाए। खाली हात कसरी जानु, उपहार केही न केही लिएर जानु पर्यो। किस्तीमा सामान सजाएका छन्। किस्तीमा सामान सजाएर गोपिनीहरू भिडभाड लागेर नन्द बाबाकातिर जाँदैछन्। आउँ हामी पनि हेरौँ गोपिनीहरू कति श्रृङ्गार गरेर के के गरगहना लगाएर कसरी सामान लिएर आउँदै रहेछन्। गोपिनीहरू बाबा कहाँ बधाई लिनका लागि आउँदैछन्। बाबा र मैया भने आफ्नो छोरालाई चेपेर गोपिनीहरूलाई बधाई दिनका लागि, सबैलाई बधाई दिनका लागि तयार हुनुहुन्छ। भक्तजनहरू कोही पनि उठ्नुहुने छैन। गोपिनीहरू नन्द बाबा यशोदा मैया आउनुहुँदैछ, सबैजना बसेर हेर्नुहुनेछ। गोपिनीहरू ल्याएर सामान राखेर अनि गोपिनीहरू बजारमा नाच्दै हुनुहुन्छ र कोही पनि नउठ्नु होला। हामी सबै गोपीले सामान ल्याएर कर्ताहरूले भगवान्लाई पूजा गरेर सामान भोग लगाएर अनि सामान हामीले यहाँबाट लुटाउँछौँ। सबैले बस्नुहोला, आफ्नो आँचल फिजाउनु होला। सबैका काख काखमा सामान आउनेछ र मात्रै हामी उठ्नेछौँ र नाच्नेछौँ। त्योभन्दा पहिले उठ्ने छैनौँ। हामी दर्शन गर्नेछौँ। आज बाबा र मैया सबै आनन्दित हुनुहुन्छ, बधाई दिनका लागि तयार हुनुहुन्छ। गोपिनीहरू भिडभाडका साथमा सबै आएका छन्, सबैजना आनन्दित भएका छन्। भगवानको गुणानुवाद गाउँदै गोपिनीहरू आएका छन्।
बोले बाल मुकुन्द भगवान।